नमस्कार, एउटा सानो छोटो जानकारी दिँदैछु। हजुरहरू धेरैजनाले त थाहा पाइसक्नु भएको छ, हामीले यो चतुर्मासको पावन समयमा श्रावण महिनाभरि ओम टिभी नेपालबाट बिहानको 5:45 देखि अथवा 2-4 मिनट तलमाथि भइरहेको छ, त्यही समयदेखि श्री शिव महापुराण कथा प्रवचन राखिरहेका छौँ। हजुरहरू सबैजना जति पनि हजुरहरू हुनुहुन्छ, आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सबैलाई राम्रो होस् र ज्ञान बढोस्, पुण्य बढोस्, धर्मको प्रचार होस् र आफ्ना पितृहरूको पनि उद्धार होस्। पितृहरू कतै अप्ठ्यारोमा पर्नु भएको छ, आफ्ना पूर्वजहरू अधोगतिमा हुनुहुन्छ भने सद्गति उहाँहरूलाई मिलोस् र आफ्ना सन्ततिहरूले पनि केही ज्ञान प्राप्त गरून् भन्ने हजुरहरूलाई इच्छा छ भनेदेखि ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू सबैजना जोडिनुहोला र हजुरहरूले ज्ञान लिने प्रयास गर्नुहोला, कथा सुन्ने प्रयास गर्नुहोला। हामीले यतिखेर श्री शिव महापुराण कथा राख्दैछौँ। अब एक महिनाभरि श्रावण मासभरि श्री शिव महापुराण सुन्नुपर्दछ भनेर हाम्रा शास्त्रहरूले भनेका छन्। त्यसैले एक महिनाभरि श्री शिव महापुराण राखिसकेपछि त्यस पछाडि हामीले चतुर्मास श्रीमद् भागवत महापुराण अथवा कुनै न कुनै पुराण हामीले त्यस पछाडि राख्नेछौँ र 4 महिनाभरि हामीले कथा श्रवण गर्ने, चतुर्मासको नियममा रहने यी विधिहरू शास्त्रमा बताइएको छ। हजुरहरू पनि त्यहाँ जोडिनुहोला र कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 9 गते बुधबारको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 9 गते बुधबारको राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपिणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस्, भगवान श्री नारायणको कृपाले सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता छ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल साउन 9 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 24 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा तिथिमा तृतीया, आज बिहानको 10:28 सम्म, त्यसपछि चतुर्थी। नक्षत्रमा शतभिषा रातको 10:09 सम्म, त्यसपछि उत्तर भाद्रपद। योगमा सौभाग्य अपराह्नको 3:31 सम्म, त्यस पछाडि शोभना। करणमा भद्रा बिहानको 10:28 सम्म, त्यस पछाडि बव। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:23 सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 10:28 सम्म, प्राणनाथजीको धामगमन कृष्ण प्रणामीहरूको। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 12:11 देखि अपराह्नको 1:53 सम्म, काल नैऋत्य दिशामा रहने यमघण्टा बिहानको 7:06 देखि बिहानको 8:48 सम्म, कालबेला बिहानको 8:48 देखि बिहानको 10:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे तिल अथवा गुलिया केही चिज परिकारहरू खाएर राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:25 देखि बिहानको 7:06 सम्म, शुभ बेला बिहानको 10:30 देखि दिवा 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा शुक्र सूर्य, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट हजुरहरूलाई खुसीको खबर मिल्न सक्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले सामाजिक कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सद्भाव र उच्च प्रेम तपाईहरूलाई मिल्न सक्दछ। आज जति पनि प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही मनोमालिन्यलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिका तर्फबाट तपाईहरूलाई केही सहयोग मिल्न सक्नेछ, योग्य छन् भने हो यो। तपाईहरूले विशेष कारोबार गर्दै हुनुहुन्छ कतै भने त्यसबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरूले विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। नयाँ ज्ञान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पछाडि बसेर तपाईहरूका कुरा काट्ने शत्रुहरू आज बिस्तारै पराजित हुन्छन् भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरूले जति आफ्नो शरीरमा ऊर्जा प्राप्ति होस् भनेर मेहनत गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै तरल पदार्थ अथवा पानीसँग सम्बन्धित कुनै पनि व्यवसायमा सक्रिय हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। सानातिना आफ्नो जीवनमा आइपरेका अप्ठ्यारा, बाधा, व्यवधान आदिको अन्त्य हजुरहरूले गर्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले घरायसी समस्यालाई हल गरिदिनुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विशेष बोलेको कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आज आफ्नो शरीरको अलि सुरक्षा गर्नुपर्छ, स्वास्थ्यमा राम्रो होस् भन्नका लागि खानपानमा सुधार ल्याउन जरुरी देखिन्छ। आज अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरूले जस्तै आफूले दैनिक कतै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा आफूले कतै लगानी गरेका क्षेत्रहरूमा सक्रिय भइराख्नु भएको छ भनेदेखि व्यापारी वर्गका लागि नराम्रो समय होइन र यदि तपाईहरू बन्द व्यापारकै क्रममा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज आफूले धैर्यवान बनेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूका लागि उत्तम भाग्यबल पनि देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ नोकरी क्षेत्रबाट भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूका लागि पनि नराम्रो होइन, दिन राम्रो छ, भाग्यबल उत्तम तपाईहरूका लागि पनि रहनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ तपाईहरूले पनि आफूले गरेको मेहनतको फल पाउने समय हो। हजुरहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। आज धैर्यवान बन्नुहोला। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुनेछ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ भनेदेखि तपाईहरू कृषि क्षेत्रमा रहनेहरूलाई पनि राम्रो हो। तपाईहरू घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय छैन। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले माया गर्ने मान्छेलाई मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले आफ्ना दैनिक क्रियाकलापमा विशेष खट्न सक्ने खालको समय हो।
प्रयाससाध्य समय हजुरहरूका लागि रहनेछ। धैर्यवान बन्नु हजुरहरूका लागि राम्रो हुन्छ। कार्य सिद्धिको समय तपाईहरूका लागि रहनेछ। प्राविधिक काममा हजुरहरू सफल बन्न सक्नुहुन्छ। प्राविधिक शिक्षाको सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आत्मविश्वास हजुरहरूमा जाग्न सक्छ। आत्मविश्वासमा केही कमी भइरहेको छ भने पनि तपाईहरूले त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ, अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले मातापिता आदिको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। केही सल्लाह र सुझाव अग्रज व्यक्तिहरूबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। जति पनि हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा आज दोस्रो व्यक्तिले मद्दत गर्छन् भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्नेछ अथवा केही कमी कमजोरीहरू हजुरहरूमा थियो भने यसमा सुधार आउन सक्नेछ। नवीन रोजगारीका लागि केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको संकेत पनि देखिएको हो। अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्ने खालको समय पनि हो र तपाईहरूले अग्रज व्यक्तिहरूको केही कुराहरू मान्नु पनि पर्दछ। यस्तो समय हो। विशेष तपाईहरूले उन्नति प्रगतिका लागि चालेको कदममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो। केही अवसरहरू पनि हजुरहरूले पाउनुहुनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, कतै लगानी गरेर अगाडि बढ्न चाहिराख्नु भएको छ अथवा लगानी गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि दिन चाहिँ राम्रो हो। तर आफूले कुन ठाउँमा कस्तो तरिकाले अगाडि बढ्दैछु भन्ने कुरामा चाहिँ आफैले ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा बन्द व्यापार पेसा व्यवसायमा लाग्ने महानुभावहरूले ग्राहक वर्ग आदिसँग सद्व्यवहार पनि गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। उत्तम भाग्यबल चाहिँ तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, आफूले गर्ने कर्म गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो। आफूले बोलेका कुराहरू हजुरहरूले पनि पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नतिको समय तपाईहरूका लागि पनि रहन्छ भन्ने संकेत चाहिँ देखिएको हो। आज केही अवसरहरू हजुरहरूले पनि पाउनुहुनेछ। विशेष तपाईहरूका लागि भाग्यबल राम्रो देखिएको छ। आज जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा तपाईहरू व्यस्त हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज राजनीतिक प्रभाव तपाईहरूमा पर्नेछ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान जानेछ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि अध्ययनमा जोड दिन सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बन्नेछ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज नवम स्थानीय नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज पारिवारिक समस्याहरू तपाईहरूमा पर्दै नपर्ने चाहिँ होइन, तर समस्या परे तापनि त्यसमा समस्यालाई हल गर्ने तपाईहरूमा क्षमतामा वृद्धि हुनेछ। आँटेका हाँकेका ताकेका कामधन्दामा तपाईहरूलाई केही मात्रामा लाभ मिल्न सक्ने खालको संकेत चाहिँ हो, तर तपाईहरूमा अलि बढी ज्यादा कहीँ न कहीँ शङ्का उपशङ्काहरू रहन सक्ने खालको समय पनि रहन्छ। भाग्योन्नतिको समय त हो, तर तपाईहरूले एउटा कुरा बुझ्नुपर्छ कि आजको दिनमा सद्विचार आफूमा हुन पर्दछ। सद्विचार भयो भनेदेखि दिन पनि तपाईहरूका लागि सकारात्मक हुनेछ। दुर्विचार हुनेहरूका लागि आज फेरि खराब समय रहनेछ, यो कुरामा पनि ध्यान दिनुहोला। एउटै कामबाट दोहोरो लाभ लिने होइन कि जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यही कामबाट म लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरू सफल बन्नुहुनेछ। सहयोगी आदिले सामान्य रूपमा साथ दिन सक्ने खालको सङ्केत चाहिँ देखिन्छ। आफूले गरेका कामबाट अरूलाई फाइदा पुग्न सक्छ। आफूले सामान्य लाभ लिनुहुन्छ र धेरै अरूलाई फाइदा हुन सक्ने हो। यसको मतलब आफ्नो वर्ग र क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ भन्ने समय रहेको हो। धेरैले तपाईहरूलाई सहयोग गर्न सक्छन्, तपाईको कामको तारिफ हुन सक्छ भन्ने सङ्केत पनि देखिन्छ। तपाईहरूले अरूको समुदायको हितका लागि सामाजिक काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। सामाजिक उत्तरदायित्व तपाईहरूमा वहन गर्नुपर्ने अवस्था आउन सक्छ भन्नुको मतलब यसरी बुझ्नु पर्यो। आज कल्याणकारी अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा अलिकति केही अप्ठ्यारो स्थितिहरू आउन सक्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई कसैले केही नराम्रा आरोपहरू लगाइदिन सक्ने, केही कुराहरू तपाईहरूप्रति बोलिदिन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। आफूले मन पराएको प्रिय पात्रलाई आफ्नो अगाडि देखिरहे तापनि तपाईहरूको मन पूर्ण प्रसन्न रहँदैन कि आज काहीँ न काहीँ तपाईहरूले अपजस खानुपर्छ कि भन्ने खालको समय हो। खोज अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूले ध्यान दिनुपर्दछ भन्ने सङ्केत देखिएको छ। आज कतै तीर्थ व्रतका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा देवालय, मठ, मन्दिर आदिको दर्शन अथवा भ्रमणमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको सङ्केत पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, त्यो क्षेत्रमा जस्तै व्यापार क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही कमी कमजोरीहरू तपाईहरूमा रहनेछ। तपाईहरूले आज अलि रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। कोही व्यक्तिहरूसँग छिट्टै विवाद पर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूले नयाँ ठाउँमा लगानी नगर्नुहोला। यदि गर्नुहुन्छ भने आफूले मनोमानी तरिकाले अगाडि बढ्दा एकैछिन त तपाईहरूलाई खुसी मिले जस्तो पनि होला। आफूले काम गर्दा एकैछिन त आफूलाई राम्रो पनि हुन्छ, तर पछिका दिनमा आफूले पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूका लागि न्यून भाग्यबल भएको समय हो बन्द व्यापारमा रहनेलाई। अनि जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आज विशेष खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ भन्ने सङ्केत हो। तपाईहरूका लागि पनि ठिक ठिकैको भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले केही अवसरहरूको खोजीमा हुनुहुन्छ भने पनि आज ज्यादा अरूलाई जिउ जिउ गर्नुपर्छ, अरूलाई बिन्ती भाउ गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको समय भन्न मिल्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफूले प्रयास गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, तपाईहरूका लागि आजको समय खासै नराम्रो भन्न त मिल्दैन, तर पठन पाठनमा अलि बढी ज्यादा ध्यान दिनुहोला। पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यसको विपरीत तपाईहरू हिँड्नुहुन्छ भने फेरि यसको विपरीत नै फल मिल्नेछ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको मन ज्यादा चञ्चल हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। शरीरमा घरिघरि आलस्य रहन सक्ने अथवा थकानको अनुभव तपाईहरूमा हुन सक्नेछ। धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफूले निकै जागरुक बन्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। लेनदेनमा सामान्य विवादका स्थितिहरू रहन सक्नेछ। त्यसैले आज धेरै ठुल्ठुलो रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने त्यहाँबाट पूर्ण लाभ लिनका लागि हजुरहरूका लागि निकै कठिन हुन सक्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरू हजुरहरूमा आइदिन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले व्यक्तिगत सुखका लागि अलि बढी ज्यादा आफू सक्रिय रहनुपर्नेछ। सवारी साधन हाँक्दा अथवा बाटो काट्दा तपाईहरू अलि ज्यादा सचेत रहनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आज घरायसी काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले बोलेको कुरा पुरा गर्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूले बोलेको कुरामा अरूले विपरीत भाव राख्न सक्दछन् भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा लाभ लिन सक्ने खालको समय हो, तर अरूसँग मिलेर कुनै पनि सामूहिक रूपमा काम गर्दै हुनुहुन्छ भने केही बाधा व्यवधान र अप्ठ्यारा परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा प्रत्येक काममा बाधा अडचन चाहिँ आउन सक्छ, तर बाधा अडचन आए तापनि ढिलो गरी भए पनि तपाईहरूले काम चाहिँ अन्तिममा चाहिँ बनाउन सक्नुहुनेछ। हुन त आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ अथवा गाडी चलाउँदै हुनुहुन्छ भने निकै सतर्क रहनुहोला। सानोतिनो गल्तीले आफू अप्ठ्यारोमा पर्न सक्ने अधिक सम्भावना तपाईहरूका लागि रहनेछ। आज अप्रिय समाचारहरू आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूले प्रिय व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। सानातिना समस्याहरू तपाईहरूमा आइरहेको छ भने यो समस्या हलका लागि घर परिवारमा सल्लाह गरेर अगाडि बढ्नुहोला। बाहिरी व्यक्तिलाई सुनाउँदा मजाकको विषय बन्न सक्नेछ। आज घर परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने आज अलि सचेत रहनु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि हो। भरसक नयाँ ठाउँमा लगानी नगर्नुहोला। यदि तपाईहरूले इमर्जेन्सी जबरजस्ती गर्नु पर्यो भने पनि जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला, होइन भने तपाईहरूलाई अप्ठ्यारो पर्न सक्ने सम्भावना रहन्छ। विशेष आफूले धैर्यवान रहनै पर्दछ, बरु केही दिन केही समय पर्खिने, त्यसका लागि केही बिग्रिएन। आज तपाईहरूले हलुका आफूले चाहिँ सासाना कामहरूमा पनि एक्टिभ भइरहनुपर्छ। बन्द व्यापारमा लाग्नेका लागि न्यून भाग्यबल भएको दिन हो। आज जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरू, त्यहाँ केही अवसरहरू त आउला, तर तपाईहरूले झट्ट विश्वास गर्न अलिक सक्नुहुन्न कि भन्ने खालको संकेत पनि देखिएको छ। ज्यादा शङ्का रहन सक्छ, त्यहाँ पनि तपाईहरूका लागि न्यून भाग्यबल तपाईहरूको त्यो क्षेत्रमा रहनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम समय हो। तपाईहरूले जस्तै स्वदेशबाट विदेश जान चाहनेहरूका लागि अलिकति केही झन्झट होला, तर प्रवास क्षेत्रमै रहेर आफूले नित्य काममा खट्ने महानुभावहरूका लागि भने तपाईहरूका लागि राम्रो समय हो। भाग्यबल तपाईहरूका लागि मध्यम देखिन्छ। जति पनि हजुरहरू युवा युवतीहरू हुनुहुन्छ, तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले आफूले अलि सचेत रहनुपर्नेछ। रिस रागमा कन्ट्रोल गर्नुहोला। विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबल भएको दिन हो। तपाईहरूले निकै मेहनत गर्दाखेरि पनि सामान्य मात्र लाभ लिनुहुन्छ। सेतो रङको प्रयोग गरेर अगाडि बढ्दा केही हदसम्म सुधार होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
तपाईहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज रमाइलो तपाईहरूले कोही व्यक्तिहरूसँग गर्न सक्नुहुनेछ। आफूले जानेका, आफूले चाहिँ पहिलेदेखि गरेका काममा सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूका रस रङ्गका चाहना पूर्ण हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिसँग रमाइलो गर्नुपर्दछ भन्ने खालको संकेत पनि यस्तो खालको पनि समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले साझेदारी रूपमा कुनै पनि काममा सक्रिय भइरहँदाखेरि बीचमा केही समस्या नआउने भन्ने खालको समय चाहिँ होइन। समस्या आए पनि समस्याको समाधान तपाईहरुले गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सबल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। मेवा मिष्टान्न आदि तपाईहरुले ग्रहण गर्न सक्ने खालको समय हो। मनोरञ्जनमा तपाईहरु भुलिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले बन्द व्यापार, पेसा, व्यवसाय आदिमा सक्रिय भइरहने महानुभावहरूले कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले क्षेत्रगत हिसाबमा अगाडि बढ्दा व्यापारी वर्गका लागि राम्रो समय हो। चाहे तपाईहरुले अरूसँग मिलेर काम गर्दै गर्नुभएको होस्, चाहे आफूले व्यक्तिगत हिसाबमा अगाडि बढ्दा अहिलेको देशकाल समय परिस्थितिलाई पनि बुझ्नुहोला। तर दिन चाहिँ शुभ हो, उत्तम भाग्यबल तपाईहरुलाई मिल्नेछ। तपाईहरुले जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। रमणीय र सुखद यात्राको समय पनि तपाईहरुका लागि रहन्छ। तपाईहरुले आफूमा आइरहेका विभिन्न मत भिन्नता आदिको समाप्ति गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सकारात्मक फल प्राप्तिका लागि सकारात्मक तरिकाले नै तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। आज भाइ बहिनी, इष्टमित्र, नातागोताका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आफ्ना बन्धु बान्धव, इष्टमित्र आदिसँग घोलमिल भएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्न सक्ने खालको समय हो भनेदेखि तपाईहरु अविवाहित युवा वर्गमा एक प्रकारको जोस जागरमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले जस्तै माया प्रेममा केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। तपाईहरुले बोलेका कुराहरू पुरा हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दै गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफल हुन सक्ने खालको समय हो। तर स्वदेशमा हुनुहुन्छ र विदेशका लागि केही ट्राई गर्दै हुनुहुन्छ भने त्यहाँ सामान्य तपाईहरुलाई असर त होला, तर पनि तपाईहरु प्रवास क्षेत्रमा गइसकेपछि उहाँ केही तनाव भइरहेको थियो भने पनि तनाव निवारणका लागि चालिएको कदममा सफल हुनुहुनेछ र तपाईहरुलाई राम्रो पनि हुन सक्दछ भन्ने खालको अवस्था हो। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरु मेहनती हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय हो। नआत्तिनु होला, आफूले गरेको काममा सफल हुने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको हो। केही अवसर मिल्ने समय हो। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आज खेल क्षेत्रमा रहने महानुभावहरूले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि पशुपालनका क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरुले पनि आज अध्ययनमा विशेष रुचि राखेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूका लागि मात्र आज उत्तम भाग्यबल रहनेछ। गुलाबी रङको प्रयोग गर्नुहोला, अझ तपाईहरुलाई राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले अलि बढी ज्यादा खटेर डटेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले मामूली पक्षका अथवा आफन्त आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आवश्यक उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। मानसिक रूपमा तपाईहरू सबल बन्न सक्नुहुनेछ। मानसिक रूपमा तपाईहरूलाई अलिकति टर्चर कसैले दिइरहेका थिए भने पनि आज तपाईहरू त्यसबाट अलिकति अलग भएर अघि बढ्न सक्नुहुनेछ। उत्साह र जागरमा तपाईहरूमा वृद्धि हुनेछ। तपाईहरूमा केही काम गर्नुपर्दछ, अलिकति नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने यस्तो प्रकारको सोचको विकास हुनेछ। तर्क बहस र विवादमा तपाईहरूको समय बित्न सक्नेछ। ज्यादा तपाईहरूले चाहिँ झैझगडामा पर्नु राम्रो त होइन, तर पनि यस्ता विभिन्न समस्याहरूबाट तपाईहरू बाहिर निस्कन चाहनुहुन्छ भने चाहिँ राम्रो समय हो। जीवनसाथीसँग भएको वैचारिक मतभिन्नतालाई समाप्ति गर्न चाहनुहुन्छ भने राम्रो समय हो। आफूले केही अप्ठ्यारा स्थितिहरू छन्, जस्तै दम्पति बीचमा तपाईहरूमा तनाव भइरहेको छ भनेदेखि यसलाई सुधार गर्न चाहनेका लागि हो यो। फेरि अब होइन आफू चुप लागेर बसिन्छ भने यसको फेरि फल अलग्गै मिल्नेछ। घर परिवार र साथीभाइसँगको सम्बन्धलाई पनि तपाईहरूले राम्रो बनाउन सक्ने खालको संकेत हो। पारिवारिक जीवनमा देखिएका उतार चढावहरू जस्तै घरायसी काममा देखिएका केही उतार चढाव आदिमा पनि सुधारको संकेत देखिएको छ। काम बारम्बार बिग्रने समस्या थियो भने आज अलि त्यसमा न्यूनीकरण हुन सक्नेछ। आर्थिक लाभ तपाईहरूमा हुन सक्ने संकेत पनि देखिन्छ भने ऋण सापटी लिन दिनका लागि अनुकूल समय तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरूका लागि नराम्रो समय होइन। सकारात्मक र व्यावहारिक सोचको विकास तपाईहरूमा हुन सक्दछ भन्ने खालको समय रहनेछ। तपाईहरूले आवश्यक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला, विशेष तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले ख्याल ख्यालमा कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूका शत्रुहरू बिस्तारै परास्त हुन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरू जति पनि घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूका लागि मात्र विशेष रूपमा आजको दिनमा काममा अगाडि बढ्दाखेरि घर परिवारका सदस्य आदिले आर्थिक सहयोग पनि गर्न सक्छन्, यसरी पनि बुझ्नुपर्छ। अब तपाईहरू जस्तै क्षेत्रगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ काममा भने, जस्तै बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि तपाईहरू दैनिक व्यापारी हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो होइन। आजको दिनमा लाभ मिल्न सक्छ। कतै केही लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरू अथवा तपाईहरूले कुनै पनि नयाँ योजना बनाउनु भएको छ, योजनालाई कार्यान्वयन गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुने महानुभावहरूका लागि अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको हो भनेदेखि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरू, आफूले विशिष्ट व्यक्तिहरूसँग बसेर केही भलाकुसारी गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल मिल्दैछ। आजको दिनमा तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूको वर्चस्व स्थापना हुनेछ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आज लाभ लिन सक्ने खालको समय हो। हल्का सेतो रङको प्रयोग गर्नुहोला। हजुरहरूले आफ्नो काममा विशेष ध्यान दिनुहोला। तपाईहरू सफल हुन सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि प्राप्ति भइरहेको अवस्था हो। तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आज 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले उन्नति प्रगतिका लागि केही मेहनत गर्दै गर्दा बीचमा ज्यादा झन्झटहरू आइदिन सक्छ र ज्यादा शङ्का उपशङ्काहरू पनि हजुरहरूमा रहन सक्छ भन्ने खालको संकेत रहेको छ। आज तपाईहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ, ज्यादा दिमाग ख्याउनुपर्छ भन्ने खालको संकेत देखिएको हो। हुन त आज दोस्रो व्यक्तिले तपाईहरूलाई केही मद्दत गर्न सक्ने खालको संकेत त हो, तर स्वार्थी व्यक्ति निक्लन सक्छन्, तपाईहरूलाई केही सहयोगको बहानामा फाइदा लिन सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको हो। आफूले जब जब दिमाग लगाउनुहुन्छ तब तब आफ्ना कार्यक्षेत्रबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ, तर धेरै ठुलो आशा चाहिँ आजको दिनमा गर्नु हुँदैन। धेरै ठुलो इच्छा राख्नुहुन्छ भने चाहिँ त्यो इच्छा पुरा गर्न अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरुका लागि रहनेछ। दार्शनिक र आध्यात्मिक भावना हजुरहरूमा पैदा हुन सक्छ भन्ने खालको सङ्केत रहनेछ। तपाईहरुले भाइ बहिनी अथवा सन्तति वर्ग आदिबाट साथ सहयोग प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। पारिवारिक जीवनमा भइरहेका सामान्यतया तनाव आदिको अन्त्य तपाईहरुले गर्न सक्नुहुन्छ। समस्यादेखि तपाईहरुले डराउनु हुँदैन, समस्यादेखि दूर भाग्ने काम गर्नु हुँदैन, अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले आफ्ना झिना मसिना समस्याहरूलाई लिएर ज्यादा दिमाग खेलाइरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्नुहोला। तपाईहरुले सही क्रियाकलापमा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले ज्यादा घोत्लिनु पर्ने अवस्था आउन सक्छ कि एउटै कुरालाई लिएर ज्यादा तपाईहरुले सोच्नुपर्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरुले थोर बहुत समय दिनुपर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा तपाईहरुले बौद्धिक र सृजनात्मक प्रतिभा आफूसँग छ केही भने त्यसलाई प्रदर्शन गर्न सक्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा बौद्धिक प्रतिस्पर्धामा तपाईहरुको जित हुन सक्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। तर आज आफूले अहम भावलाई त्याग गर्नुपर्छ भन्ने संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि मध्यम हो। नयाँ ठाउँमा चाहिँ लगानी नगर्नुहोला। पुरानै क्षेत्रबाट चाहिँ फेरि तपाईहरुलाई लाभ मिल्न सक्नेछ अथवा पुरानै इष्टमित्र आदिबाट चाहिँ तपाईहरुलाई केही साथ पनि मिल्न सक्छ। नयाँ व्यक्तिले तपाईहरुलाई फसाउन सक्ने सम्भावना रहन्छ। त्यसैका लागि तपाईहरुले अलि बढी ज्यादा दिमाग लगाउनु पर्नेछ। आज भाग्यबल मध्यम रहनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज अलि बढी ज्यादा प्रयास गर्नुपर्नेछ। तपाईहरुमा पनि केही शङ्का उपशङ्काहरू प्रवास क्षेत्रमा रहनेहरूमा रहन सक्छ। केही दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। तपाईहरुले चाहिँ धन रुपैयाँ पैसा कमाउँदै गर्दाखेरि पनि आफूले सोचे जस्तो भएको छैन भनेदेखि आजको दिनमा आफूले इष्ट देवी देवता आदिको आराधना गरेर अथवा स्मरण गरेर अघि बढ्नुहोला। तपाईहरुले केही न केही तनाव त लिनु पर्ला, तर तपाईहरुले चाहिँ काममै अप्ठ्यारो पर्छ भन्ने खालको अवस्था चाहिँ होइन। तपाईहरुका लागि पनि मध्यम भाग्यबल रहनेछ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आज केही अवसरमा निक्लँदाखेरि अवसर प्राप्त नगर्ने पो हो कि अथवा तपाईहरुलाई चाहिँ प्राप्त भइसकेको अवसरहरू कसैले अरूले नै फुत्काउन सक्छ कि भन्ने संकेत हो। तपाईहरुका लागि न्यून भाग्यबल रहनेछ। विद्यार्थी वर्गका लागि आज ठिकठिकैको समय हो। आफूले निकै प्रयास गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ। तपाईहरुले निलो रङको प्रयोग गर्नुपर्छ अनि मात्र राम्रो हुन सक्छ। होइन भने हजुरहरूले पठन पाठनबाट आफूले सोचे जस्तो लाभ लिन अलिकति गाह्रो पर्छ। तपाईहरुका लागि पनि मध्यम भाग्यबल भएको दिन हो। विद्यार्थी वर्गलाई आज तपाईहरु युवा युवती हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि अलि रिस रागमा कन्ट्रोल गर्नै पर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा अन्य दिनभन्दा अलि बढी ज्यादा तपाईहरूले सचेत रहनुपर्ने देखिएको छ। तपाईहरूलाई कोही व्यक्तिले अलिकति होल्स्याउन सक्छन् कि भन्ने खालको संकेत हो। तपाईहरूसँग चिप्ला कुरा गरेर दोस्रो व्यक्तिले फाइदा लिन सक्ने खालको संकेत देखिएको छ। आज कसैलाई पनि मन पेट खोलेर तपाईहरूले सबै कुरा सुनाइहाल्नु राम्रो हुँदैन। तपाईहरूले आज मन पर्ने मान्छेसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विश्वास गरेका व्यक्तिहरूसँग तपाईहरूले केही कुराहरू गर्न सक्नुहोला, तर जो प्रति तपाईहरूमा शङ्का छ त्यस्ता व्यक्तिहरूलाई धेरै कुराहरू तपाईहरूले सुनाउनतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने संकेत तपाईहरूका लागि रहनेछ। आज अरूको काम धन्दामा तपाईहरूले विशेष खटेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले जान्ने बुझ्ने अथवा ठुला बडा आदिबाट केही सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूको मन घरिघरि पिरोल्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। मानसिक अशान्ति र बेचैनीपनामा वृद्धि हुन सक्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। कुनै पनि काम गर्नु छ भने तपाईहरूले चाहिँ अलि दिमाग लगाउनुहोला र त्यो कामसँग सम्बन्धित कोही जानकार व्यक्तिहरूसँग तपाईहरूले बुझेर जानेर काममा अगाडि बढ्नु नै राम्रो हुनेछ। आ भइहाल्छ, यस्तै हो, म लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र आफू अगाडि बढ्नु हुँदैन। कार्यक्षेत्रमा विभिन्न बाधा व्यवधान अवरोधहरू आउँछ, तर बाधा व्यवधान अवरोध आदिलाई तपाईहरूले चिर्दै अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। गोप्य सूचनाहरू तपाईहरूले सार्वजनिक गर्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने हो, तर भर्सक सार्वजनिक गर्नुभन्दा केही दिन पर्खनु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले आफ्नै हिसाबले अगाडि बढ्ने प्रयास गर्नुहोला। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले समय खर्चनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले कुनै पनि विवादमा परिरहनु राम्रो हुँदैन। झै झगडा र विवादबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नु पर्दछ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। त्यस क्षेत्रमा रहनेहरूले चाहिँ विशेष लाभ लिन सक्ने खालको सम्भावना पनि रहनेछ, तर घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबारमा चाहिँ अलि होस पुर्याउनु पर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, बन्द व्यापारमा सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईहरूमा केही तनाव आइदिन सक्छ कि अथवा तपाईहरू केही किन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ ग्राहक बनेर भने पनि आफू महँगोमा पर्न सकिन्छ। भर्सक तपाईहरूले धेरै लामो समयसम्म टिक्ने खालका ठुल्ठुला सामग्रीहरू किन्न केही दिन पर्खिएको राम्रो हुनेछ। तपाईहरूका लागि न्यून भाग्यबल भएको दिन हो व्यापारी वर्गका लागि। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आज अलि सचेत रहनुपर्छ। तपाईहरूलाई अरूले आरोप लगाउन सक्छन्, राम्रो काम गरे पनि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। जति पनि हजुरहरू नोकरीमा हुनुहुन्छ, तपाईहरू सरकारी अथवा प्राइभेट कुनै पनि क्षेत्रहरूमा रहेर काममा सक्रिय भइराख्नु भएको छ भने पनि आज भनाइ खानुपर्ने अवस्था आउन सक्छ। अरूले आफ्ना लागि केही नराम्रो सोच दिन्छन् कि भन्ने खालको सम्भावना पनि तपाईहरूका लागि देखिन्छ। यस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूका लागि पनि भाग्यबल त्यति राम्रो छैन। जति पनि हजुरहरू युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूमा पनि अलिकति काहीँ न काहीँ चिडचिडेपनाहरूमा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले आज अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले आफूले गर्नुपर्ने काममा पठन पाठनमा विशेष ध्यान दिनुहोला। तपाईहरूका लागि पनि दिन कमजोर छ, भाग्यबल कमजोर छ। पहेँलो रङको प्रयोग गरे केही राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने खालको संकेत देखिन्छ। यदि काहीँ केही समस्यामा तपाईहरू पर्नु भएको छ भनेदेखि अथवा कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू पर्नु भएको छ भनेदेखि आफूले सकारात्मक सोचले अगाडि बढ्नु भएको छ, सबैको सहयोग गरेर अगाडि बढ्नु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो, यसरी बुझ्नुपर्छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने खालको समय भएका कारणले गर्दा हजुरहरूलाई केही खुसी मिल्न सक्नेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्दछ भन्ने खालको संकेत हो। प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा कुनै पनि सरकारी कामबाट फाइदा लिन चाहने महानुभावहरूका लागि आफ्नो ठाउँ समय अनुसार तपाईहरू अगाडि बढ्दा लाभ मिल्न सक्नेछ। परोपकारी काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। परोपकारी क्षेत्रमा तपाईहरू अघि बढ्न सक्नुहुनेछ। प्रशस्त धन आर्जन गर्ने सुअवसर समय तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ र आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास चाहिँ गर्नुहोला। जति आयो त्यति गुमायो यो काम चाहिँ नगर्नुहोला। आज अलि मुठी कस्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। परिस्थिति र समयले नचिताएको सफलता तपाईहरूलाई दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहिले दिएको वचन पुरा गर्नु पर्दछ अनि तपाईहरूलाई राम्रो हुनेछ। हाँके ताकेको काममा तपाईहरू सफल हुन सक्नुहुन्छ। हाँके ताकेको काममा तपाईहरूले आफन्त आदिबाट सहयोग र सद्भाव प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। अरूबाट पनि आफूलाई केही मद्दत पुग्न सक्नेछ। साथीभाइसँगको सम्बन्धलाई तपाईहरूले आत्मीय बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आफ्नो आवश्यकता अनुसार पुरा काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले दोहोऱ्याएर तेर्याएर भए पनि काममा अगाडि बढ्दा रोकिएको काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले छर छिमेकी, इष्ट मित्र, नाता गोता आदिका समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले दाजुभाइ आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। तपाईहरूमा पराक्रम र प्रसिद्धि बढ्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरू सक्रिय भइरहँदा नराम्रो समय होइन, लाभ नै तपाईहरूलाई मिल्दछ भन्ने खालको समय चाहिँ रहेको छ। नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढ्दाखेरि पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले विशेष सफलता प्राप्त गर्न सक्ने समय हो। कतै तपाईहरू चाहिँ साझेदारी रूपमा अथवा व्यक्तिगत रूपमा लगानी गर्दै हुनुहुन्छ भने पनि अलि जाने बुझ्नेको राय लिँदा अझ राम्रो हुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले बोलेका कुराहरू पनि पुरा हुन सक्ने अवस्थाहरू रहन्छ भनेदेखि कतै दुःखमा, पीडामा, समस्यामा पर्नु भएको छ भनेदेखि पनि अलिकति हलुका महसुस तपाईहरूलाई हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अरूको भलाइको हितको लागि काम पनि गर्न सक्नुहुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। आज जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर जोसुकैलाई तपाईहरूले नयाँ व्यक्तिहरूलाई चाहिँ नोकरी क्षेत्रमा रहनेहरूले चाहिँ फ्याट्टै विश्वास गर्नु चाहिँ भन्न सकिन्न। तपाईहरूका लागि मध्यम भाग्यबल हो। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले अध्ययन अथवा अध्यापनको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरू युवा युवतीका लागि विशेष तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्ने खालको समय हो। हुन त बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा पनि पर्न सक्ने खालको समय चाहिँ हो, तर आफूले गरिरहेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। थोरै बोलेर तपाईहरूले काममा धेरै खट्नु पर्दछ अनि राम्रो हुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा जति अरूको हितका लागि उन्नति प्रगतिका लागि हजुरहरूले मेहनत गर्नुहुन्छ त्यति नै हजुरहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउँछ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। महत्त्वपूर्ण कार्यमा तपाईहरूको सहभागिता रहन सक्नेछ। गहना, कपडा, धातुका कुनै पनि वस्तुहरू खरिद गर्दाखेरि तपाईहरूलाई लाभ नै नहुने भन्ने खालको समय होइन। परिवारमा केही जमघटको वातावरण तपाईहरूमा बन्न सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले घर परिवारका सदस्य आदिबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक र सामाजिक कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहन्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूको चाहिँ विशेष स्वास्थ्यमा केही समस्याहरू देखिराखिएको थियो भने त्यसमा सामान्य सुधारको संकेत चाहिँ देखिन्छ, तर कता कता सुधार धेरै पुरै च्वाट्टै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूमा सामान्य चाहिँ सुधार हुन्छ, यसरी चाहिँ बुझ्नुपर्छ। जति पनि हजुरहरू प्राविधिक काममा खट्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्राविधिक सफलता प्राप्त गर्नाले आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आभूषण, श्रृङ्गार, साज सज्जा र फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले आफ्ना उत्तम कार्यमा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। तपाईहरूले पारिवारिक जीवनमा केही समस्याहरू भइरहेको थियो, दम्पति बीचमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू बनिरहेका थिए भने यसमा केही सुधारका लागि प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुटुम्ब पक्षका समस्यालाई हजुरहरूले हल गर्न चाहनुहुन्छ भने राम्रो हुन्छ। केही समर्थन पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। नौलो प्रकृतिको काम गर्ने जाँगर त चल्ला, तर नयाँ कामको थालनी गर्नु भन्न चाहिँ अलिक सकिँदैन आजको दिनमा। बरु यदि तपाईहरूमा इच्छा भयो भने केही दिन केही समय पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा धन, रुपैयाँ, पैसा आदिको सुरक्षा गर्नुपर्दछ, केही बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूमा केही कमी कमजोरीहरू आइदिन सक्छ कि भन्ने खालको संकेत हो। नयाँ ठाउँमा तपाईहरू व्यापारी वर्गले पनि अगाडि बढ्नु, लगानी गरिहाल्नु अलि राम्रो हुँदैन। तपाईहरूले चाहिँ लगानी गर्दै गर्दाखेरि अलि सजिलै भएको महसुस हुन्छ, तर पछि चाहिँ अप्ठ्यारो हुन सक्छ। यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूका लागि न्यून भाग्यबल भएको दिन हो। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सामान्यतया लाभ लिन सक्नुहुनेछ। तपाईहरू जस्तै प्रवास क्षेत्रमै रहनेहरूका लागि केही दुःख, पीडा, पीर, व्यथा परेको थियो भने सघाउने कोही व्यक्तिहरू, तपाईहरूलाई सहयोग गर्ने कोही व्यक्तिहरू भेट्न सक्नुहुन्छ। यसरी बुझ्नुपर्छ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही अवसरहरू आए तापनि त्यो अवसर चिन्न सकिँदैन कि भन्ने खालको समय हो। न्यून भाग्यबल भएको दिन तपाईहरूका लागि रहनेछ भने युवा युवती वर्गका लागि, प्रेमी प्रेमिकाका लागि पनि आजको दिनमा अलि होस पुर्याउनुपर्छ है, होस गुमाउनु हुँदैन भन्ने खालको समय हो। विद्यार्थी वर्गका लागि आज ठिकठिकैको समय हो, धेरै मेहनत गर्नुपर्छ। घिउ कलरको प्रयोग गरे सामान्य राम्रो होला, होइन यसको विपरीत हिँड्नुहुन्छ भने तपाईहरूका लागि पनि न्यून भाग्यबल रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष दैनिक कामबाट लाभ लिन सक्ने खालको समय चाहिँ हो, तर घरिघरि तपाईहरूमा पनि मनमा ज्यादा कुराहरू खेल्न सक्ने खालको समय हो। मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्दछ भन्ने खालको संकेत देखिएको छ। आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय रहेको छ। बोलीको भरमा काम सम्पादन हुन सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। शुभ प्रतिष्ठित काममा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने खालको संकेत देखिन्छ। रोकिएका काममा समेत तपाईहरू सफल बन्न सक्ने अथवा रोकिएका कामलाई समेत तपाईहरूले अगाडि बढाउन सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले इष्ट मित्र साथीभाइ आदिका समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। नाम, दाम, इज्जत, प्रतिष्ठा, पुरस्कार प्राप्तिका लागि चालेको कदममा सामान्यतया तपाईहरुले लाभ लिन सक्नुहुनेछ। सहयोगी आदिले तपाईहरुलाई केही मात्रामा सहयोग पनि गर्न सक्दछन् भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर हजुरहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज अरूलाई तपाईहरुले केही सहयोग गर्नुपर्ने खालको संकेत हो। विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले सोचेका काममा अगाडि बढ्दा तपाईहरुले केही लाभ पनि लिन सक्नुहुन्छ, तर अरूले सोचेका काममा, अरूले भनेका काममा आफू अगाडि बढ्दाखेरि अलि आफूले भने जस्तो हुँदैन भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले कुनै न कुनै योजना बनाएर मात्र काममा अगाडि बढ्नुहोला, मनोमानी तरिकाले मात्र अघि बढ्नु राम्रो हुँदैन। आज पारिवारिक माहौलमा भेला भएर मिष्ठान्न भोजन ग्रहण गर्ने केही अवसरहरू पनि हजुरहरूलाई मिल्न सक्नेछ अथवा राम्रै लगाउँ मिठै खाउँ भन्ने यो भावको विकास तपाईहरुमा हुन सक्नेछ। आज तपाईहरुले सामान्य आफूमा जोस जागर बढेको महसुस पनि गर्नुहुनेछ। आज उपहार प्राप्तिका लागि पनि समय राम्रो देखिएको छ। तपाईहरुले आजको दिनमा क्षेत्रगत हिसाबमा जस्तै कुरा गर्दा तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, बन्द व्यापारमा तपाईहरु खटिराख्नु भएको छ भनेदेखि सामान्यतया तपाईहरुले आफूले खट्दाखेरि पनि लाभ लिन सक्नुहुनेछ। कतै व्यापारी वर्ग हुनुहुन्छ, यात्राका लागि तपाईहरु निस्कँदै हुनुहुन्छ, कतै टाढाको यात्रामा तपाईहरु जाँदै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। यात्रु वर्गका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरुका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि वैदेशिक कामका लागि सक्रिय हुँदै हुनुहुन्छ अथवा तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरहरूले गर्नै पर्ने काममा खटेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। आज तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सम्भावना रहनेछ। विशेष रूपमा हजुरहरूले गर्न नभ्याएका कुनै पनि काममा अरूले सघाउन सक्छन् भन्ने खालको संकेत पनि रहनेछ। तपाईहरुका लागि पनि मध्यम भाग्यबल हो। तपाईहरु जति पनि युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। अझ रातो रङ अथवा हल्का निलो हरियो यस्ता रङहरूको प्रयोग गर्दा तपाईहरुलाई राम्रो हुन्छ। उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा प्रशस्त लाभका लागि आफूले काममा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले धेरै आफूले काम गर्दा थोरै लाभ प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले त झन् अझ धेरै मेहनत गर्नुपर्दछ, अझ धेरै प्रयास गर्नुपर्दछ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दैनिकीमा केही परिवर्तन तपाईहरूको आउन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। दिक्क र झर्को लाग्दो यात्राको सम्भावना तपाईहरूका लागि देखिन्छ। अनावश्यक हुन त यात्राबाट जोगिएको पनि राम्रो हुनेछ। आवश्यक नै परो, जानै परो भने मात्र तपाईहरू निस्कनु राम्रो हुन्छ। आज घरमा परपाहुनाको चाप बन्न सक्ने अथवा तपाईहरूले कोही अपरिचित व्यक्तिहरूसँग परिचय गर्न सक्ने अथवा बोल्न सक्ने यस्तो प्रकारको समय पनि रहनेछ। आज 12औं भावमा चन्द्रमा रहेका कारणले गर्दा खर्चमा नियन्त्रण पनि गर्नुपर्नेछ। तपाईहरूले नचाहेका ठाउँमा पनि कतै खर्चमा वृद्धि हुन सक्छ कि भन्ने खालको संकेत हो। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने खालको संकेत रहनेछ। बोलीको विपरीत अर्थ तपाईहरूमा लाग्न सक्दछ भन्ने खालको संकेत रहनेछ। तपाईहरूले आज मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। तपाईहरूले पारिवारिक वातावरण पनि आफ्नो अनुकूलमा नभएको महसुस गर्नुहुनेछ। छर छिमेकी आदिका सानातिना जिम्मेवारीहरू आफूमा आइलाग्न सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। हर्ष र उमङ्गको तपाईहरूमा केही प्राप्ति हुन सक्दछ भन्ने खालको सङ्केत पनि रहनेछ। तपाईहरू प्रवास क्षेत्रमा रहनेका लागि हो हर्ष सामान्य रूपमा मिल्ने भनेको। अनि अन्य तपाईहरू स्वदेशमै रहने महानुभावहरूमा भने आज श्रम ज्यादा गर्नुपर्दछ। तपाईहरू अलि दुखी पनि बन्नुपर्दछ। कृषि, पशुपालन आदिका क्षेत्रमा खटिरहँदा सामान्यतया लाभ पनि मिल्न सक्दछ भन्ने यस्तो प्रकारको सङ्केत हो। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ, वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले अलि बढी ज्यादा मेहनत पनि गर्नुपर्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू प्रवास क्षेत्रमै रहने महानुभावहरूले आज खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्छ र तपाईहरूमा केही दुःख परिरहेको थियो, केही पीडा थियो, केही तनाव थियो भने सामान्यतया लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। आज प्रवास क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। आज तपाईहरूले नयाँ ठाउँमा लगानी गर्नु हुँदैन। यदि नयाँ ठाउँमा लगानी गर्नुहुन्छ भने अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा बन्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि केही अप्ठ्यारा परिस्थितिहरू पनि तपाईहरूमा आइदिन सक्छ। कतै विवादमा आफू पर्न सकिन्छ कि ग्राहक वर्गसँग संयमी भएर व्यवहार गर्नुहोला, नभए फेरि अप्ठ्यारो पर्न सक्नेछ। तपाईहरूका लागि न्यून भाग्यबल भएको समय मान्न सकिन्छ। जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरू आफूले प्रयास गरिराख्नु भएको छ भने सामान्य मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। त्यहाँनिर पनि केही अवसर प्राप्त भए पनि कसैले तपाईहरूलाई झुक्क्याउन सक्छ। न्यून भाग्यबल तपाईहरूलाई रहनेछ। युवा वर्ग, युवती वर्ग, प्रेमी प्रेमिकाका लागि आजको समय अलि कमजोर देखिएको छ। तपाईहरूले पनि अलि होसपूर्वक आफ्ना चाहिँ क्षेत्रमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गमा पनि आज केही शङ्का उपशङ्काहरू रहन सक्छ, केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ, अल्छीपनामा वृद्धि हुन सक्छ। न्यून भाग्यबल भएको समय विद्यार्थी वर्गका लागि पनि देखिएको छ। तपाईहरूले हल्का सेतो रङको प्रयोग गरे केही राम्रो होला, होइन भने विपरीत फल मिल्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।